करिब 16 वर्ष पहिला सुरु भएको रूपन्देहीको बगाहा गाविस स्थित रहेको विशेष आर्थिक क्षेत्र सेजको दुई पटक उद्घाटन भइसकेको छ। 2071 साल मंसिर 2 गते तत्कालीन गृहमन्त्री वामदेव गौतम र उद्योग मन्त्री महेश बस्नेतले संयुक्त रूपमा सेजको उद्घाटन गरेका थिए भने 2073 साल फागुन 5 गते पुनः सोही सेजको उद्घाटन तत्कालीन उद्योग मन्त्री नवीन्द्र राज जोशीले गरेका थिए। तर विभिन्न बहानामा सेजको सञ्चालन मिति सर्दै गइरहेको छ। सेजको सञ्चालनका लागि विशेष आर्थिक क्षेत्र ऐन 2073 ल्याइए पनि अहिलेसम्म विद्युतको पहुँच नहुँदा सञ्चालनमा आउन सकेको छैन। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार शर्माले सेजमा विद्युत आपूर्ति नभएसम्म उद्योगीहरू उद्योग स्थापना गर्न नसक्ने बताए। शर्माले उद्योग स्थापना गर्दा बैंकबाट कर्जा लिनुपर्ने र विद्युत आउने टुङ्गो नभएको हुँदा उद्योगीहरू असुरक्षित हुने बताए। यस क्षेत्रमा उद्योग स्थापनाका लागि विभिन्न 19वटा उद्योगहरूले जग्गा लिइसकेको भए पनि विद्युतको अभावका कारण संरचना बनाउन सकिरहेका छैनन्। विशेष आर्थिक क्षेत्रका कार्यालय प्रमुख सागर सिलवालले सेजमा उद्योग सञ्चालनका लागि आवश्यक सबै तयारी पूरा भए पनि विद्युतको अभावमा सञ्चालन हुन नसकेको बताए। नेपाल विद्युत प्राधिकरण वितरण प्रणाली सुदृढीकरण तथा विस्तार आयोजनाका अनुसार योगीकुटीदेखि धकधईसम्मको प्रसारण लाइनमा काम भइसकेको र कुनै अवरोध नआए 2 देखि 3 महिनासम्ममा प्रसारण लाइन तयार हुनेछ। 52 बिघा क्षेत्रफलमा फैलिएको सेजमा 68वटा प्लट रहे पनि पूर्वाधार बिना नै हतार हतारमा उद्घाटन गरिएकाले सेज सञ्चालनमा ल्याउन कठिनाई भएको हो। विशेष आर्थिक क्षेत्र सेज सरकारले नेपाली उत्पादन जसको विदेशमा माग छ त्यस्ता सामान उत्पादन गर्ने उद्योगलाई प्रोत्साहन गर्नको लागि ल्याएको हो। यो क्षेत्रमा स्थापना हुने उद्योगहरूका लागि प्रारम्भिक आधारभूत विकास निर्माणका काम नेपाल सरकारले नै निर्माण गर्छ। तर यस क्षेत्रमा स्थापना भएका सबै उद्योगले आफ्ना उत्पादनको 75% विदेश निर्यात गर्नुपर्ने हुन्छ। उद्योगभित्रका कर्मचारीहरूले केही निश्चित हडताल तथा आन्दोलन गर्न र उद्योग बन्द गराउन पाउँदैनन्। उद्योगहरूले उत्पादित सामान निर्यात गर्दा कुनै पनि भन्सार कर तिर्नु पर्दैन भने विदेशबाट उद्योगको लागि आवश्यक पर्ने कच्चा पदार्थ खरिदमा भन्सार छुट हुन्छ, जसले विदेशी मुद्रा सञ्चितमा वृद्धि हुने अपेक्षा सरकारको छ। विशेष आर्थिक क्षेत्रमा विशेष गरी वातावरणलाई असर नपर्ने खालका उद्योग सञ्चालन हुनेछन्। सेजमा खाद्य तथा कृषिजन्य उद्योग, हर्बल प्रोडक्ट, छालाका वस्तु, तयारी पोसाक, गलैँचा तथा उनीका सामान, पस्मिना तथा रेशम, हाते कागजका वस्तु गरी 17 किसिमका उद्योगहरू सेजमा रहनेछन्।